धेरै पहिला कुनै जङ्गलमा एक जोडी कोइली बस्थे। दिनभरि वनमा डुल्ने, मिठो मिठो फलफुल खोजेर खाने, गीत गाउने, यस्तै गरी दिन बिताउँथे। वसन्त ऋतु भएकोले वन फलफुलले भरिभराउ थियो। कुनै कुराको पिर चिन्ता थिएन। वसन्त ऋतु आएपछि सबै चराचुरुङ्गीले फुल पार्ने जस्तै यिनीहरूले पनि फुल पार्ने बेला आयो। त्यसैले पोथीले फुल पारी। ओथारो बस्ने समय हुँदै लागेको थियो। दुवैले भविष्यका आफ्ना सन्तानको बारेमा सपना देखेका थिए। फुर्सदको बेला होस् वा साँझ बास बसेको बेलामा होस्, तिनीहरू सन्तानकै बारेमा कुरा गर्दै मक्ख पर्थे। एक दिनको कुरा हो, भाले फुलको हेरचाह गरेर बसेको थियो। पोथी चाहिँ चारा खोज्न टाढा गएकी थिए। चारा चरेर ऊ निकै अतालिँदै फर्की। पोथीको त्यस्तो अवस्था देखेर भालेले एकदम आत्तिँदै सोध्यो, तिमीलाई के भयो हँ? अनि पोथीले भनी, हेर, मैले त विषालु चरा खाए जस्तो छ। यी फुलबाट बच्चा कोरल्ने र हुर्काउने हाम्रो सपना त्यसै सपना नै रहने भयो। के गर्ने? पिर नगर, ल हिँड, म तिमीलाई औषधि गर्न लैजान्छु। भालेले भन्यो, बरु छिटो गर, ढिलो नगर। हामी दुवै गयौँ भने यी फुल चिलले खाइदिन्छ। बरु म यहीँ मर्छु, यिनलाई अलपत्र छोडेर म जान सक्दिनँ। पोथीले आफ्नो फुलको ज्यानको माया भन्दा प्यारो गर्दै भनी। भालेलाई झन् ठुलो पिर पर्यो। औषधि गर्न नलगे पोथी मर्ने, फुल छोडेर गए चिलले खाइदिने। उसलाई ठुलो चिन्ता पर्यो। कोइलीको गुण भएको पारिपट्टिको रुखमा कौवाको गुण थियो। कौवाको जोडी गुणमा फुल छोडेर चारा चर्न बाहिर गएका थिए। यही मौकामा पनि कोइलीले आफ्नो फुल कौवाका गुणमा लगेर कौवाका फुल चाहिँ आफ्नो गुणमा सार्यो। अनि पोथीलाई भन्यो, हेर, अब हाम्रा बच्चा कौवाले कोरालिदिनेछन्, हुर्काइदिनेछन्। अब हामी ढुक्कसँग औषधि गर्न जाउँ, ल हिँड। यसपछि दुवै भाले पोथी गए। यता कागका जोडीले भने कोइलीले फुल साटेको थाहै पाएनन्। आफ्नै फुल ठानी फुल कोरल्नका लागि ओथारो बसे। केही दिनमै बच्चा पनि कोरले। बच्चाहरू बिस्तारै हुर्कँदै गए, बोल्न सिके, तर कागको बोली नबोलेर उनीहरू त कोइलीको जस्तो बोली पो बोल्न थाले। काग कागिनीले ती बच्चालाई भने, बच्चा हो, हामीले तिमीहरूलाई आफ्नै बच्चा सम्झी हुर्कायौँ बढायौँ, आफ्नै चारा चर्न सक्ने पनि बनायौँ, तर हामी त झुक्केछौँ, तिमीहरू त हाम्रा सन्तान होइन रहेछौ। अब जाऊ, तिमीहरू आफआफ्ना आमा बालाई खोज। बच्चाहरू त दङ्ग छक्क परे। अनि वन वन डुल्दै हाम्रा बाआमा को हो को हो भन्दै यताउता सोध्दै हिँड्न थाले। यसरी खोज्दै हिँड्दा यी जोडीले पनि बच्चा कोराल्ने फुर्सदै पाएनन्। यिनीहरू पनि कौवाकै गुणमा फुल पार्ने र आफ्नै बाबुआमाको खोजीमा लागे। को हो को हो भन्दै उनीहरू पनि जीवन बिताउन थाले। त्यस्तै गरी यिनीहरूका बच्चाले फेरि यिनीहरूका बच्चाले सन्तान दर सन्तानसम्म आफूले बच्चा कोराल्ने फुर्सदै पाएनन् र आफ्ना बाबुआमाको खोजीमा लागेर सधैँभरि को हो को हो भन्दै हिँड्न थाले। आजसम्म पनि फुल पार्ने र बच्चा कोराल्ने बेला वसन्त ऋतु आएपछि कोइलीले को हो को हो भन्दै भनेको सुनिन्छ। ल, यो कोइलीको कथा भयो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।